Hello guys, what's up? I hope सबैजना सन्चै हुनुहुन्छ र स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। सो आज चाहिँ अनि हल्का अब दिउँसोतिर भ्लग बनाऊ भने होइन, पुरै गर्मी छ, गर्मीले बाहिर निक्लिन सक्दैन। सो दिउँसो 5:30 यस्तै भयो होला, हल्का शीतल शीतल हुँदैछ। म चाहिँ अब भ्लग बनाऊँ। अहिले म चाहिँ मेरो पहिला मैले स्कुल छोडेको 3 वर्ष जति भयो, 2-3 वर्ष भयो होला सायद होइन। अब यसो स्कुलतिर होइन घुम्नु जाउँ, के छ हल्लीचल्ली स्कुलको, त्यही भएर। सो म चाहिँ अब निस्किँदैछ यताबाट। यता चाहिँ हाम्रो पहिलाको सानो चिल्लर स्कुल छ, यहाँ चाहिँ सायद ताल चाहिँ लगाएको होला, यहाँभित्र छिर्न मनाही होला सायद। यस। सो ताल चलाएको छ यहाँनिर, यो भित्र छिर्न मनाही छ। म पढेको स्कुलमा जाँदैछु। म सिक्स क्लासदेखि पढेको स्कुलमा म जाँदैछु। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई बाटोमा देखाउँदै जान्छु के के हुन्छ के के हुँदैन, त्यही पनि बाल छैन होइन। मैले यहाँनिर तल मेरो साथी पनि होइन भेटेँ, त्यहाँ साथीले बोलाएको थियो तर म गएन। मैले परैबाट है के छ भनिदिएँ होइन। त्यो उता त्यसको घर बनाइरहेको छ नि त, त्यही भएर ऊ घरको काम गरिरहेको छ। म चाहिँ अनि यता भ्लग बनाउँदै माथितिर जाँदैछु। यता घाम त लागिरहेको छ अहिले पनि, तर दिउँसोको जस्तो चर्को घाम चाहिँ छैन। दिउँसो चाहिँ फेरि खत्रै घाम हुन्छ होइन, गाँड फाट्छ दिउँसो चाहिँ, सक्दैन बाहिर निक्लिन नि। त्यही भएर दिउँसो चाहिँ निक्लिँदैन। म हल्का शीतल शीतल अवस्थामा निक्लिएर भ्लग बनाइरहेको छु। अनि अब यहाँ आम्बो के हो, यहाँ त कौवा मरेछ त, बाफ्रे। यहाँ के भएर मऱ्यो हो क्या अरे, कौवा झुन्डेर बसिरहेछ बोर्डमा। सो अनि केही छैन आज चाहिँ होइन, मलाई त्यस्तो साह्रो बोल्न नि आउँदैन भ्लगमा। यतातिर अरू चाहिँ केही होइन, केरा सेरा हेर्नु, केरा पऱ्यो यत्रो मान पऱ्यो, फलिसकेको छ केरा। त्यही हो। अब भ्लग पनि मैले अस्ति एउटा भ्लग हालेको थिएँ, त्यहाँदेखि आज भ्लग बनाइरहेको छु होइन, आज भ्लग हाल्छु अब। सो अब के भन्नु त, त्यो भ्लग पनि अब धेरै अब डेली बनाऊ भन्छु होइन, भ्याउँदैन अलिकति समयले नि। अनि त्यही माथि चाहिँ अब के हुन्छ भने नि, अब भ्लग हाल्छु मैले होइन, भ्लग हाल्छु मैले, अनि त्यही माथि अब अलिकति जब मलाई त्यो 100, 150, 200 भ्युज आउँछ मरिमरि, त्यही पनि त्यही माथि चाहिँ होला आफ्नै साथीहरू हुन्छ नि जुन ए यहाँ केमा खिच्याइदिन्छ, त्यहाँपछि मनै मरेर आउँछ क्या साला, सपोर्ट दिने त कोही हुँदैन होइन। ल ठिक छ ल अझै राम्रो गर्दै जा भन्ने कोही हुँदैन। त्यही माथि अलिअलि त्यति माथि भ्युज आउँछ मरिमरि, त्यही माथि पनि त्यस्तो अनि गरिदिएपछि त अनि मनै मर्छ कि, अलिकति आशै हुँदैन। अनि त्यही माथि बनाउनु पनि त्यही भएपछि चाहिँ अलिक बनाउनु हुन्छ, तर पनि बाल छैन मुला, बाल छैन तर पनि जसले जे भयो भने मतलब छैन। मेरो भिडियो होइन 20जनाले हेरे पनि 10जनाले नराम्रो, 10जनाले राम्रै सोचे पनि म त्यही 10जनाको लागि बनाउँछु कि, मलाई मतलब छैन। त्यही भएर म त्यही 10जनाको लागि पनि म बनाएर हिँड्छु होइन। सो बाल छैन मलाई अझै पनि त होइन, अझै पनि त चर्को चर्को घाम जस्तै छ, तर होइन अब यति बेला पनि नबनाए त कति बेला बनाउनु। अहिले फेरि एकछिनपछि त माथि स्कुल पुग्दा फर्किँदा अलिक ढिलो हुन्छ, अँध्यारो अँध्यारै हुन्छ होला भनेर। सो अहिलेदेखि म निस्किएर बनाइरहेको थिएँ। गर्मी चाहिँ अहिले पनि छ अलिअलि, तर दिउँसोको जस्तै 12-1 बजी जस्तै गर्मी चाहिँ छैन त्यतिमान। त्यो अहिले चाहिँ ठिक ठिकै छ, हल्का हिँड्न सक्ने, बाहिर निस्किन सक्ने, त्यही भएर म निस्केर हिँडिरहेको छु। मलाई बाल छैन, तर एक्लै हिँडिरहेको छु आज चाहिँ, साथीहरू पनि छैन। केटाहरू चाहिँ म्या कत्रो मान हौ, यतातिर पनि छ केरा। अहिले म चाहिँ यता आइपुगेछु, उता मेन रोड छ, रोडबाट चाहिँ म नगएको। रोडबाट चाहिँ के हुन्छ भने अब यत्तिकै मान्छेहरू झ्याउ झ्याउ छ, अब गर्मी पनि यता त रुख सुख छ हल्का हल्का, शीतल शीतल हिँड्नु पाउँछ भनेर म भित्रबाट हिँडेको। सो यताबाट हाम्रो वडा अध्यक्ष घर आइपुगिसकेको छ। वडा अध्यक्ष घर चाहिँ यता छ। अस्ति पोहोर साल पहिलाको चुनाव पनि जित्नुभएको छ, यो साल पनि जित्नुभएको छ। सो जसले जित्यो भने त मलाई चाहिँ मतलब छैन, जे होस् ठाउँ राम्रो हुनुपऱ्यो, विकास हुनुपऱ्यो, राम्रो गर्नुपऱ्यो, अर्को अर्को पनि जित्दै जान्छ राम्रो गरेपछि त, त्यही हो होइन। हाम्रो यतातिर पुरै आँप लोती फुक्लिन गरी फलेको रहेछ, आँप साँप फलेछ, बगैँचा सगैँचा एकदम छ, हरियाली छ कि यता भित्र चाहिँ दुइटा छ। सो यहाँनिर मकै सकै सुकाएको छ, यतातिर बाख्रा साख्रा हजुरआमाले केलाइरहनु भएको रहेछ, के केलाउनु भएको हो। सो हामी अहिले यता माथि आइपुगेको छ। यता चाहिँ परिचयलाई चोक। सो यसमा मैले क्यामेरा उता फर्काउँदाखेरि त्यहाँबाट हेरिरहेको थिएँ क्या, के न के त भन्यो होला होइन, भनोस् बाल छैन, जेसुकै भनोस्, आफ्नो तालमा हिँड्ने हो, आफ्नै आफ्नो आफूलाई जे खुसी लाग्छ त्यही गरेर त हिँड्ने नि। म्या दुनियाँले भनेको बारेमा को हिँड्छ है म्या। चाहिँ म यहाँ त माथि यो हाम्रो यो यहाँनिर भन्छ कि बुढिया बगैँचा भन्छ क्या अरे। पहिला चाहिँ यहाँ बगैँचा बगैँचा थियो क्या अरे, अहिले चाहिँ छैन, सब छिल्क्या छानेर सब फाँडेर क्या छैन, के के राख्छ।
पहिला चाहिँ यहाँ बगैँचै थियो, अहिले रुखसुख सब बोर्डहरू फाँडेर अनि यस्तो बनाएको छ। फार्मसार्महरू, कुखुरा फार्म, भैँसी फार्म, यस्तो के के बनाएको छ क्या अरे। उयो पनि सुनाउँछु क्या। जब होइन हामी पहिला होइन स्कुलबाट बङ्क हानेर होइन बोरिया बिस्तर बाँधेर जब होइन हामी कुलिया हानेर आउँथ्यो होइन, यहीँ बस्थ्यो, यहाँ ए बर्बीबलमा शीतलमा बस्थ्यो साला। अनि ड्रेसेस फुकाल्यो, ड्रेसेस फुकालेर अनि पुरै ब्याग स्यागमा खाँदियो, पर्खालबाट नागेर भाग्यो। अनि यहीँ बस्थ्यो, यहीँ बर्बीबलमा यहीँ जान्थ्यो, यहीँ बस्थ्यो शीतलको तालमा, माथितिर झुन्डिन्थ्यो, पुरै डुम डुम खेल्थ्यो अझ म्यासाले होइन। जुट फार्म छ एकदम मकै बाली। अहिलेको सिजनमा कहाँबाट मकै आयो बे, फेरि मकै पनि फल्छ त। सो गाइज होइन त्यही हो, मैले पहिला अब भन्दै थिएँ अब स्कुलबाट हामी होइन अब जहाँ पनि 2-3 घन्टी गर्ने, 1-2 घन्टी पढ्थ्यो, हाजिर साजिर गर्थ्यो। अनि म्यासल ब्याग स्याग निकाल्थ्यो, अनि पुरै भित्रबाट भेस्ट ल्याउँथ्यो, भेस्ट अनि भेस्ट लाउँथ्यो। अनि बाहिरबाट स्कुल ड्रेस फुकाल्यो, ब्यागमा खाँथ्यो, अनि कुल्लै हानिदिन्थ्यो। अनि बिहान दिउँसो जब छुट्टी हुने बेला भयो त्यहाँबाट होइन बाहिरबाट मान्छे निक्लेको देख्यो भने अनि म्या हुरुहुरु निक्लिएर जान्थ्यो यहाँबाट। त्यो अब त्यही हो, त्यो बेला म्या भागी भागी गएर अहिले पढाइ खुल्कीराम चौधरी भएछ। त्यही त हो नि। यता चाहिँ कुखुरा फार्म हो क्या अरे, कुखुरा छ भित्र गइरहेको छ स्कुलमा। के कस्तो छ अवस्था, पहिला हामी पढ्दा कस्तो थियो, अहिले कस्तो छ हेरौँ होइन। त्यो होइन जानु चाहिँ गएको छ कि अलिअलि, कहिलेकाहीँ यता आधाको झुलुक। अहिले चाहिँ अब चट्ट मजाले होइन चट्ट स्कुल राउन्ड हानेर घुमेर पुरै चट्ट घुमेर होइन दामी पारेर हेरिदिउँ। त्यही हो, पुरै मलाई त यहाँबाट बास्ना बास्ना आएर त मासुको पोलेको पुरै त्यहाँ फार्ममा त पुरै मासु पोलेर हजम हान्दैछ कि क्या हो म्या। पिलर गाडेर मात्रै छोडेछ, पुरै झारपात उम्रेर यहाँ उहाँ बोर्ड हुन लागिसक्यो, छैन अहिलेसम्म बनाएको, अस्तव्यस्त छैन। म्या साला चुतियाहरू साला निक्लिन्छ यहाँ उतै स्कुलबाट, स्कुल त देखिरहेको होला अलिअलि होइन, त्यहाँबाट निस्किन्छ, यहाँनिर छेउमा आउँछ, उखु घारीमा छिर्छ, लोत्ती फुक्लिन गरी उखु खान्छ, टिल्ल भएर निस्केर जान्छ साला चिल्लरहरू। पहिला पहिला हामी पनि गर्थ्यौँ त्यस्तै, त्यस्तो बादमा त्यस्तोमा पनि साह्रो चाहिँ होइन, कहिलेकाहीँ आउँथ्यो हामी चाहिँ, तर यो उखु खान झ्याउ लाग्थ्यो, उतै बगैँचामै जान्थ्यौँ हामी चाहिँ। गेट छैन भने नि बाल छैन, नागेर जाने हो पर्खालबाट। पर्खाल नागेर त म्या 6 क्लासदेखि बानी हो, 12 क्लाससम्म त्यही हो। अनि पर्खाल नागेर भाग्यो, हिँड्यो भाग्यो, आयो भाग्यो, त्यही हो। गेट खोलेको नरहेछ भन्यो भने पर्खालबाट टुइकै हानिदिने हो। एकछिन भित्र गएर स्कुल बन्द भएछ, बच्चाहरू हिँडेको छैन, गाडीहरू छ। अलि स्कुल खुलेपछि यहाँ पुरै होइन क्लिन बाटो हुन्छ, मान्छेहरू यत्तिको हुन्छ भाग्ने। गाइज होइन अहिले चाहिँ हामी यहाँनिर स्कुल छेउको फिल्डमा आइपुगिसकेको छ। फिल्ड चाहिँ पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ यो के अरे जाली साली घेरेर हो क्या अरे उयो बनाएको छ। के भयो भन्दाखेरि यहाँ भ्लग सुट गर्दा गर्दै स्टोरेज फुल भन्ने नोटिफिकेसन प्ल्याट्ट आयो, स्टोरेज फुल भएछ क्या अरे मोबाइलमा। अनि त्यो स्टोरेज अब क्लिन गर्नुको लागि होइन एक दुईवटा भिडियो डिलिट गर्ने भएर होइन पुरै मैले मोबाइलको कभर खोलेर, मोबाइल हिट भएर कभर खोलेर उ गरेको थियो, चलाइरहेको थियो। च्याटप बसेर गर्दाखेरि म्यासलाई यो कभर फुट्यो क्या बाहिरको, यो भर्खरै यहाँ पछाडि गोजीमा रहेको थियो, च्यार्याक्क रे कभर फुटेछ प्ल्याट्ट, त्यो पनि बाल छैन, बाल छैन। सो अहिले चाहिँ म यहाँ होइन हाम्रो अत्था म्यासलाई एउटा चाहिँ यही पीडा छ कि अलिकति मलाई म्या हिजो अस्ति यो बल खेल्ने भएर म्या त्यो घर छेउमै खेलेको थिएँ कि त्यो भाइहरूसँग टुचो टुचो डोम खेलिरहेको थियो, बल खेलिरहेको थियो क्या अरे। अनि बल हान्ने भएर म्या पिच रोडतिर खेलिरहेको थिएँ, अनि भुइँतिर धसाइदिएछ, बुढी औँलाको प्लात उयो गयो अरे। सो त्यही हो। अब म एकैचोटि स्कुलभित्र छिरिसकेपछि होइन वाल सो गाइज अहिले म चाहिँ होइन वाल स्वाल नागेर भित्र आइसकेको छ, तर सरहरूले देख्यो भने चाहिँ मलाई गाँड हान्छ होला। तर आज स्कुल खुल्ला चाहिँ खुल्ला जस्तो देखिरहेछ। काँडा साँडा गाँडेर रहेछ। म त्यहाँ वाल नागिरहेको होइन, पुरै यत्रोमा बयर काँडा साँडा लगाएर आएर रहेछ क्या जाने ठाउँमा, त्यहाँबाट नागेर आएको, चप्पलभरि काँडै काँडा लगाएर बल्ल त त्यहाँबाट निन्जा टेक्निक युज गरेर आयो निक्लेर। सो होइन अब म चाहिँ तपाईँहरूलाई होइन म पहिला पढ्ने बेलाको क्लासहरू चाहिँ देखाउँदैन, यो पछिको चाहिँ मलाई के हो के हो थाहा छैन, यो पछि बनाएको बिल्डिङ हो। यो बिल्डिङ चाहिँ हामी हुँदै थियो क्या अरे, यो चाहिँ 8B हो क्या अरे हामी हुँदाखेरि, ए अनि यो त्यही एकै अर्को हो, यहाँबाट माथि जाने हो क्या अरे, यहाँ टाल्चा लाग्छ क्या अरे, माथिबाट अब सिन नदेख्ने हो। यो चाहिँ 7 क्लास हो ए र बी। अहिले चाहिँ कति रहेछ, अहिले पनि 7 नै रहेछ, अहिले पनि 7 नै रहेछ। सो हामी पहिला 6 क्लास पढ्दाखेरि अब यहाँ पढ्थ्यो हामी, 6B यता थियो, 6A यता थियो। अहिले चाहिँ क्या यता यो भवन बनाइसकेपछि चाहिँ यसमै पढ्छ क्या अरे सबैजना। अहिले चाहिँ अचम्म यतातिर यत्रो उयो पनि बनाएको छ। हामी पढ्दा त के थिएन भने अहिले चाहिँ यत्रो उयो बनाएको रहेछ। छ जस्तो लागेको छ, उहाँनिर जम्मा भएर बसेको। बाइक साइक त यता छ क्या अरे, कहाँ खोइ बाइक साइक यता छ सरको। त्यहाँतिर नजाउँ, मैले गाली गरेर बेकार होइन। सो अब म यहाँनिर आइसकेँ, एकछिन चिल पारेर बसौँ। अहिले जाने बेलाको भिडियो सो गएँ होइन। अब होइन माथि गएर यो माथि उसमा गएर होइन, कौसीमा गएर पुरा चारैतिरको ड्रोन सट हानिदिउँ भनेको होइन। चारैतिर ताल त लगाएर चाहिँ गेटमा माथि जाने, गेटमा सानो गाँडगुले भइगयो नि। गेट सेटमा ताल चलाएको छ छैन, अब हान्न बन्द भयो। अब यहीँबाट मुनिबाट अब सुप्पर दामले होइन एउटा ड्रोन सट हान्नु पऱ्यो। होइन। हाम्रो म पढ्दाखेरिको चाहिँ स्कुल चाहिँ यहाँ चाहिँ 12सम्म पढ्छ, 12सम्म पढाउँछ यहाँ चाहिँ। मैले 12सम्म यहीँ पढेँ हो। यो चाहिँ सानो सानो यो ऊहरू हो। पहिला पहिला यो ठुल्ठुलो भवन बन्नुभन्दा अगाडि नै बनाएको ऊहरू होला क्या अरे। यिनीहरूले चाहिँ हामी हुँदा यताउति योहरूमा एक दुईवटा क्लासमा पढाउँथ्यो क्या अरे, नभए पढाउँथ्यो अरे, यत्तिकै राख्थ्यो। उतातिर अफिस क्लास छ, अनि यो मन्दिर छ। यहाँ मन्दिर आम्बोको दुइटा केटीहरू बसिरहेको छ त, बा जानु पर्ला क्या हो। तक्ला बुढोहरू त वहीँ छ क्या, सरहरू त वहीँ छ क्या अरे होइन। जानुलाई चाहिँ मलाई केही लाग्दैन कि साला सबैजना भएपछि म एक्लै भएपछि मलाई कस्तो औडा लाग्छ कि बोल्नै, त्यही भएर यताबाट उ त्यो अगाडि अफिस क्लास छ, अनि यता आयो, यता चाहिँ टोइलेट छ यता चाहिँ के बोइजको, अनि उता चाहिँ लड्कीको छ क्या अरे उता अगाडि। सो यता चाहिँ हाम्रो यो के अरे साइन्स ल्याब हो कि टाइन्स ल्याब भन्छ, यही त्यही छ क्या यता। सुर्बिन सुर्बिन हेराइदिन्थ्यो, त्यतिमै चित्त बुझाउँथ्यो गाँडगुली भएर। सो भित्र के छ सब रित्तो पित्तो। पहिला त थियो अलिअलि डाइनोसर साइनोसरहरू राख्यो भित्र, अहिले चाहिँ छैन, खाली छ यहाँ चाहिँ। यस्तो छ क्या हाम्रो यहाँ चाहिँ। सो म तपाईँहरूलाई देखाउँछु होइन हाम्रो साइन्स ल्याब चाहिँ कस्तो छ भने, यहाँबाट चाहिँ यस्तो देख्छ, यस्तो हो। सो गाइज आजको भिडियो चाहिँ यति नै रहेको छ होइन। जसले लाइक सब्सक्राइब गर्नुभएको छैन लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला होइन।